हेलो ब्युटिफुल सोल्स, नमस्ते सबैजनालाई। Welcome to my channel. आज यस भिडियोमा म फुङलिङ बजारको वीरेन्द्र चोकदेखि सामुदायिक करुणा होमस्टे अथवा बुङ्कुलुङ होमस्टेसम्मको यात्राको थोरै क्लिप देखाउनेछु र करुणा होमस्टे देखाउनेछु।
नमस्कार, मेरो नाम पासाङ रिता शेर्पा। म चाहिँ यो सामुदायिक करुणा होमस्टेको चाहिँ म्यानेजर। यो होमस्टे चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ 1 नम्बर प्रदेशको चाहिँ एग्रो टुरिज्म अन्तर्गतको प्रोग्राम मार्फत हामी चलाएको छौँ। यहाँ चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ लोकल फुडहरू, लोकल चिजहरूलाई चाहिँ प्रमोट गर्ने र यहाँको चाहिँ विशेष गरेर चाहिँ स्थानीय खानेकुराहरू चाहिँ हाम्रो चाहिँ गेस्टहरूलाई चाहिँ उपलब्ध गराउने हामीले चाहिँ यो हिसाबले चाहिँ यो उद्देश्यले चाहिँ हामीले बनाएको छौँ।
फुङलिङ बजारको वीरेन्द्र चोकदेखि 30 देखि 45 मिनटको भेहिकल राइडको दूरीमा रहेको यस करुणा होमस्टेलाई ताप्लेजुङवासीहरूले चाहिँ बुङ्कुलुङ होमस्टे भनेर चिन्नुहुँदो रहेछ बढी। यदि तपाईँ ताप्लेजुङवासी हुनुहुन्छ भने वा ताप्लेजुङ घुम्न जाने सोचमा हुनुहुन्छ भने यो होमस्टे चाहिँ अ मस्ट भिजिट प्लेस भन्छु म। करुणा होमस्टे एकदमै सुन्दर ठाउँमा अवस्थित छ र यो होमस्टे ताप्लेजुङको लोकल या अर्ग्यानिक खाना र टुरिज्म प्रमोट गर्नको लागि चाहिँ प्रदेश नम्बर 1 सरकारद्वारा इस्टाब्लिस गरेको रहेछ। होप तपाईँहरूले यो भिडियो मन पराइदिनुहुन्छ। अनि साँच्ची च्यानल सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। यस च्यानलमा म मेरो लाइफको इम्पोर्टेन्ट दिनहरूको भ्लगहरू बनाउनेछु र नेपालका सुन्दर ठाउँहरूको भिडियो अपलोड गर्नेछु। Hope you enjoy the video and like the video.
मामु से हाई।
हेलो, हामी गइरहेको छौँ। Such a cute, such a cute name.
माइला कहिले आउँदैन त नि यहाँ, फेरि घर जानु देखेर नभनेको। तल पनि हुन्छ, तल माथि। एकछिनको चटकपछि हामी फेरि त्यहाँबाट हिँडेछौँ फोटो खिचेर है। फोटोहरू चाहिँ म भरे हालिदिनेछु। बाटो चाहिँ एकदम गजबको छ। उसले त लागि नै सकेको अफिसियली।
पाङ्रा त एकदम तल राखेर पाङ्रा
तर नि
यो त मोबाइल छ है, 25,000को, 50,000को।
कस्तो राम्रो रहेछ।
म त आइपरासी ठाउँमा आउने।
This is homestay, बुङ्कुलुङ होमस्टे। जहाँ जानु पनि त्यही हुने रहेछ है। यस्तो एक सक हानिदियो।
आने त्यहाँ ट्याक्कै त्यहाँ अरू सबैलाई चाहिँ
टिम जान सक्छ क्या?
सक्छ।
ठुलो ग्रुप पनि बनाउने, ठुलो ग्रुप पनि हुन्छ, पुलिसको टिम पनि।
यस्तो सोचेको।
यो राख्नु न।
के टाढो बनाएर
यहाँबाट झट्ट नदेखियोस् कि।
नमस्कार, मेरो नाम पासाङ रिता शेर्पा। म चाहिँ यो सामुदायिक करुणा होमस्टेको चाहिँ म्यानेजर। र यो चाहिँ हामी विशेष गरेर यो चाहिँ कम्युनिटी बेस मार्फत चाहिँ यो चलाएको हो। र यहाँ चाहिँ विशेष गरेर चाहिँ यो होमस्टे चाहिँ प्रदेश सरकार अन्तर्गत चाहिँ 1 नम्बर प्रदेशको चाहिँ एग्रो टुरिज्म अन्तर्गतको प्रोग्राम मार्फत हामीले चलाएको छौँ। र यहाँ चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ लोकल फुडहरू, लोकल चिजहरूलाई चाहिँ प्रमोट गर्ने र यहाँको चाहिँ विशेष गरेर चाहिँ स्थानीय खानेकुराहरू चाहिँ हाम्रो चाहिँ गेस्टहरूलाई चाहिँ उपलब्ध गराउने हामीले चाहिँ यो हिसाबले चाहिँ यो उद्देश्यले चाहिँ हामीले बनाएको छौँ। र यहाँ चाहिँ हाम्रो विशेष गरेर चाहिँ ताप्लेजुङको चाहिँ लगायत विशेष गरेर यहाँको लोकल गेस्टहरू बढी आउनुहुन्छ र पाथिभरालाई चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ फोकस गरेर चाहिँ यो एउटा चाहिँ होमस्टे चाहिँ हामीले चाहिँ सञ्चालन गरेका छौँ। जस अहिलेसम्म राम्रो चलिरहेको छ।
हस्, धन्यवाद तपाईँलाई।
ए। युट्युब त हेर्नुहुन्न नि तपाईँ खासै?
म राख्छु यो भिडियो पनि, राम्रो छ एडिट गरेर।
यो अहिलेको भिडियो?
तपाईँहरूको यस्तो यस्तो चाहिँ राखिदिनु।